नमस्कार सम्पूर्णमा 2082 साल कार्तिक 29 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा आधा कार्यकालमै तितरबितर शीर्षकमा जनक नेपाल र जीवन शर्माले कभर स्टोरी लेखेका छन्। राजनीतिमा पुराना दल र नेतृत्वको विकल्पको खोजी भइरहँदा गत आम चुनावमा उदाएका रासोपा, जनमत र नाउपा आधा कार्यकालमै चरम सङ्कटमा पुगेका छन्। नीति र विचारभन्दा अन्तर्कलहले दलहरू खिइँदै गएका छन्। एउटै नेताको हैकममा पार्टी चलाउन खोज्दा नयाँ दलहरू तितरबितर हुन पुगेका हुन्। त्यसैगरी रविसँगै सती गएको रासपा, अहमले जनमत सिद्धाएका सिके, श्रीमान श्रीमतीको झगडाले कोमामा नाउपा शीर्षकका समाचारहरू पनि यसै कभर स्टोरीभित्रै प्रकाशित भएको छ। सुल्झिएन काङ्ग्रेस लफडा, शेखर गगन दृढ तनावमा संस्थापन शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। नेपाली काङ्ग्रेसभित्र चुनाव अघि महाधिवेशन गर्ने कि चुनावपछि भन्ने विवाद पार्टी कार्यालयमा मात्रै सीमित नभई चोक चोकमा पुगेको छ। पार्टी संस्थापन पक्षले प्रतिनिधि सभाको निर्वाचनपछि महाधिवेशन गर्ने तयारी गरिरहँदा संस्थापन इतर पक्षले चुनाव अघि महाधिवेशन गर्नुपर्ने दृढता कायम राखेका छन्। वैदेशिक रोजगार विशेषमा लागौं। युरोपेली मुलुकका मागपत्र प्रमाणीकरण नभएकोमा व्यवसायीहरू आक्रोशित शीर्षकमा समाचार प्रकाशित भएको छ। करिब 2.5 वर्षदेखि युरोपेली मुलुकको मागपत्र प्रमाणीकरणको समस्या समाधान नहुँदा वैदेशिक रोजगार व्यवसायीमा आक्रोश बढेको छ। राजदूत तुम्बा हाम्फे विरुद्ध सञ्चार मन्त्री समक्ष कोरियामै गुनासो शीर्षकमा समाचार प्रकाशित भएको छ। गैरआवासीय नेपाली संघ दक्षिण कोरियाले राजदूत डाक्टर शिवमाया तुम्बा हाम्फेले दलीय आस्थाका कारण व्यवहार गर्ने गरेको गैरआवासीय नेपाली संघ समन्वय समिति दक्षिण कोरियाले आरोप लगाएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पनि कभर स्टोरीकै समाचार प्रकाशित भएको छ। आधा कार्यकालमै तितरबितर शीर्षकमा कभर स्टोरी प्रकाशित भएको थियो भने त्यसैको बाँकी अंश दोस्रो पृष्ठमा प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। द्रुत गतिमा काम गर्न प्रधानमन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। 3 जेनजी समूहले प्रधानमन्त्रीलाई बुझाए प्रस्तावित सम्झौता पत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। संसद पुनर्स्थापना, संविधान संशोधन र दलीय सरकार नै एमालेको रोडम्याप शीर्षकमा समाचार प्रकाशित भएको छ। नेसपा, प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परियारबीच 5 बुँदे सहमति शीर्षकमा समाचार प्रकाशित भएको छ। धनुषामा वडाध्यक्षको गोली हानी हत्या शीर्षकमा समाचार प्रकाशित भएको छ। गण्डकी विश्वविद्यालय पहिलो संशोधन विधेयक बहुमतले पारित शीर्षकमा समाचार प्रकाशित भएको छ। मतदाता नामावली दर्ताका लागि 5 दिन समय थप शीर्षकमा समाचार प्रकाशित भएको छ। मिथ्या सूचना नियमनमा सरकारले थाल्यो गृह कार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको शनिबार विशेषमा लागौं। त्यो टोपी शीर्षकमा समर शर्माले कथा लेखेका छन्। त्यसैगरी मेरो देश जलिरहेछ शीर्षकमा हरिविनोद अधिकारीले कविता लेखेका छन्। यात्रा रोमाञ्चक छलफल गहन शीर्षकमा विमल थापाले यात्राको अनुभवहरू लेखेका छन् भने यस्तै छ यहाँको चलन शीर्षकमा खिमराज गिरीले कविता लेखेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। गौरमा मतदाता नामावली दर्ता गराउनेको उत्साह शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। अर्घाखाँचीलाई खुरेतमुक्त घोषणा गर्न अभियान सुरु शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। हिउँ चितुवा पीडितलाई राहत शीर्षकमा समाचार प्रकाशित भएको छ। चितवन मेडिकल कलेजमा रोबोटिक सर्जरी शीर्षकमा समाचार प्रकाशित भएको छ। सूचनाको हकले सुशासन बलियो बनाउँछ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। टेलिकमको बिलिङ टेन्डर प्रक्रिया अन्यलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। बजारको स्वतन्त्रता कुण्ठित नगरी अर्थतन्त्र अगाडि बढाउनुपर्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। वीरगञ्ज भन्सारमा 6 वर्षदेखि 185 मालवाहक कन्टेनर अलपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्सद्वारा वाकाथन कार्यक्रम सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। विदेशी लगानीकर्तालाई सहजीकरण गर्न फोकल युनिट शीर्षकमा समाचार प्रकाशित भएको छ। गार्डियन माइक्रो लाइफको नाफा बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। सानिमा लाइफद्वारा समता एजुकेसनलाई आर्थिक सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। कजारिया टाइल्सले घोषणा गर्यो लक्की ड्र बम्पर विजेता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपालले महिला कबड्डी विश्वकप खेल्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। 10 करोड क्लबतिर परान शीर्षकमा समाचार प्रकाशित भएको छ। मिरमिरेका दुई पोस्टर सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। जारे 2 क्युएफएक्समा सुपरहिट शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।